सबै प्रहरी इकाइहरू चाहिँ बाटोमा चाहिँ फेला पर्छ कि भनेर त्यो बगरमा चाहिँ खोज्ने चाहिँ अब यहाँनिर चाहिँ सबै हेरियो सर।
हाम्रो अनुमान बस चाहिँ बगाएर लग्यो भन्ने के छ अनुमान, के छ अहिले हामीले कुन अनुमान गरिरहेको छ?
यो हेऱ्यो सर, यता 3 दिनसम्म चाहिँ सरहरूको कुरैदेखि लिएर अब बसकै
यहाँ त अब बिस्तारै
अब यो तल चाहिँ तलै लगाएको जस्तो देखिन्छ हजुर।
लागि चाहिँ
यहाँनिर चाहिँ हिजो हामीले त्यो क्यामेराले हेऱ्यौँ, यो लगभग 1.5 किलोमिटरमा छैन भन्नुभयो उहाँले। अब योभन्दा तललाई फोकस गरेर
अगाडि तलपट्टि विचारकुण्डबाट तलै
हजुर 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 हजुर।
परिवारहरू खोजीको खोजी गर्ने भन्ने परिवारहरू कहाँ आउनु भएको छ?
हिजो आउनुभएको थियो हिजो।
परिवारहरू चाहिँ हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयमा र अनिखेर अस्पताल, जिल्ला अस्पतालमा जतिवटा अब सर यतातिर लास भेट्ने चान्सेसहरू धेरै कम हुँदै गयो। गण्डक छ नि सर, पश्चिम नवलपरासी, पूर्वी नवलपरासीका चाहिँ त्यो बगरहरूमा र चाहिँ त्यो गण्डकको चाहिँ ब्यारेजमा चाहिँ फेला परेको छ।
तल जानु पऱ्यो।
त्यस हिसाबले जति लास आउँछ त्यहीँ आउँछ भनेर पीडितको परिवारहरू हाम्रै जिल्ला प्रहरी कार्यालय प्लस चाहिँ जिल्ला अस्पतालमा फोकस गरेर उहाँहरूलाई उतै बस्ने गर्ने र चाहिँ उहाँहरूको लास आउने बित्तिकै भेरिफाई गर्ने
म यहाँ घटनास्थलमा
हेरेका छौँ हामीले सबैलाई, परिवारलाई हेरेका छौँ होइन, उहाँहरूलाई
प्रक्रिया।
सर
बस्ने उठ्ने व्यवस्थाहरू केही गरेका छैन
अब बस्ने चाहिँ अहिले हाम्रो चितवनको होटल व्यवसायी सङ्घले चाहिँ उहाँहरूले चाहिँ बस्न खानको लागि व्यवस्था गरिराख्नु भएको छ।
गर्नुभएको छ,
अब अनिखेर हामीले भेरिफाई गरेर कतिजना आउनु भएको छ, अब उहाँहरूलाई चाहिँ वाट्सएप ग्रुप एउटा क्रिएट गरेर कुनै लास आइहाल्यो भने अलर्ट हाल्ने, उहाँहरूले आफ्नो मान्छे हो र त भने अनि आउनु गर्ने एउटा चाहिँ मेकानिजम डेभलप गरेका छौँ।
आइडेन्टिफाई गर्ने।
त्यो अनुसार चाहिँ हामीले चाहिँ बुझाउने र चाहिँ उहाँहरूसँग किप इन टचमा
त्यसको सेफ्टी अब के छ माथिको जुन छ नि अब अहिले त्यो सेफ्टीको एरिया छ।
सर
अब फेरि पानी त निरन्तर आइरहन्छ, यो ठाउँ त अहिले अलिकति त्यहाँ माथि ट्र्याक खोलेका कारणले
आइरहन्छ सर। अझ बिचबिचमा अब पानी कटाएर नि सर, एकहोरो पानी नआइकन जति।
माथि बाटो नयाँ खोलेको भयो।
होइन, त्यो जुन ट्र्याक खोल्यो नि, यो ट्र्याक त यहाँ खोल्यो होइन, यो त लामो छ माथिको ट्र्याक त।
हजुर सर, साढे करिब हजुरको 550 मिटर जतिको चाहिँ
ए त्यति मात्रै हो
अहिलेलाई चाहिँ यहाँसम्म त्यही छ
भनेको त्यो 550 मिटर वरपरकोमा यसै गरी जम्मा हुने,
सर।
यस्तो छ सर, हामीले हिजो त्यो क्यामेरा लगायौँ सर, हामीले ड्रोन लगाएर हेर्दाखेरि 500 मिटर उहाँले भन्नुहुन्छ, त्यति अर्को बाटो हो कि त्यो माथि बाटोमा घुमेर आएको छ सर, बाटो
त्यसको माथि कसरी चेक गरियो?
पानी चाहिँ एकहोरो भएर आएको छ।
नयाँ बाटो अनि त्यो बाटो आएर नि यहाँ आएर
अब त्यसलाई चाहिँ
होइन, मैले अरू थप फेरि पानी त पर्छ, भर्खर सुरु भएको छ
एकैचोटि भत्केर आएको।
पानी कटाएको छ कि सर, अब एकहोरो नआउने गरी चाहिँ अब ठाउँ ठाउँबाट पानी कटाइदिन्छ।
मौसम त कटाएको छ। त्यो त भयो नि। यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि खोजी गर्नुपर्छ है, हेर्नु होला है, बरु सबैलाई गराउनु लगाएर होइन, त्यो भनेपछि हामी अलिकति प्रिपेयर हुन पाउँछौँ। अनि रातिको रेड अलर्टको कुराहरू थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छु मैले त्यतिखेरै, त्यो चाहिँ ध्यान दिनुपर्छ। राति चल्न नदिने बरु पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भए सबैतिर परेन, रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि है, त्यसरी गर्नुपर्छ। अर्को चाहिँ अब अलिकति यो अलिकति त्यो सम्भावित ठाउँहरूमा अलिक गस्ती चाहिँ हाम्रो गस्ती चाहिँ अलिकति बस्यो भने एकजना मान्छेहरू हेर्ने गर्ने भयो भने रिस्क चाहिँ जिरो रिस्क गर्नु होला।
हजुर, एउटा जिरो
अब नयाँ गृहमन्त्रीले भन्नु पनि होला नयाँ गृहमन्त्रीले, हामी अब तर तपाईँहरू रिस्क चाहिँ जिरो रिस्क नै, त्यो रिस्क लिने कुनै सम्भावनै हुँदैन, त्यसरी हेर्नु होला।
किनारमा त हाम्रो
अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो, एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ। त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ।
स्कर्टिङ गरेर।
तर पनि अब गृह मन्त्रालयसँग कोर्डिनेट गरेर गर्नु होला है।
अहिले लास्ट चाहिँ यस्तो अवस्था फेला परेको छ, माटोले पुरै पुरेको, फेरि खनेर निकालेको छौँ सर हामीले
ओहो, मान्छे
हजुर,
मान्छे।
अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो यहाँ छ भन्ने चाहिँ?
यो त्यहाँ गाउँले अलिकति छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमे घुमे छ हजुर।
ए
यसरी यो यस्तो यसलाई खनेर अलिकति मैले देख्यो भने हाम्रो साइडमा टिम छ, ऱ्याफले घुमिरहेको छ।
आज भेटेको चाहिँ आधी पुरिएको अवस्थामा थियो सर। यो डढालो मात्रै त्यो बगरमा देखिएको,
देखेँ मैले।
हजुर हजुर,
ढाड मात्रै चाहिँ उसमा देखा परेको थियो।
हुन्छ ल, तपाईँहरूले दुःख साथ राख्ने
यो लास्ट चाहिँ हो निकाल्ने।
कस्तो अवस्था रहेछ।
त्यो भएर अहिले खोला घट्दाखेरि अलिकति लास गएको भएर बालुवाले पुर्याए पनि सम्भावना छ होला, माथिल्लो नदेखिने।
टोटल हाम्रो अनुमान 65 जनाको अनुमान होइन,
65 जना थियो सर। अब जीवितै 3 जना जति चाहिँ यहीँबाटै आउनु भएको छ उहाँहरूको।
उहाँ गरिहाल्नु उहाँहरूको स्वास्थ्य ठिक छ नि सबैको, सबै डिस्चार्ज पनि भइसक्नु भएको छ, उहाँहरूको परिवार पनि पर्ने फेरि है।
ठिक छ डिस्चार्ज धेरैजना डिस्चार्ज। हजुर, उहाँहरूको परिवारमा हुनुहुन्छ, अहिले यतै हाम्रै सम्पर्कमा हुनुहुन्छ।
हुन्छ, अब हस्पिटल फेरि हेरौँ, फेरि के छ।
अब देशको स्थिति कस्तो होला विकासको लागि सबै।
यहाँबाट खस्यो है। यो ठाउँबाट भाँच्यो है।